आज चाहिँ हामी मोमो बनाउन गइरहेका छौँ। मोमो भनेपछि तपाईहरुलाई पनि अवश्य मन पर्छ नै होला। मेरो चाहिँ अल टाइम फेभरेट हो मोमो। यसमा चाहिँ मैले 1.5 केजी पोर्कको किमा लिएको छु। तपाईहरुलाई चाहिँ चिकन, बफ, मटन जेको पनि बनाउन सक्नुहुन्छ। तपाईहरुले भेजिटेबलको पनि बनाउन सक्नुहुन्छ। 1 किलो प्याजलाई मसिनो गरी चप गरेको छु। साथै हरियो धनियाँ र हरियो प्याजलाई पनि चप गरेर राखेको छु। अब यसमा नुन राख्ने स्वाद अनुसार, अनि त्यसमा 2 चम्चा जति सोया सस। अनि हामी चाहिँ जहिले पनि मोमो बनाउँदाखेरि चाहिँ अदुवा मात्रै युज गर्छौँ, अदुवाको पेस्टलाई राख्ने। अब तपाईहरुले इच्छाअनुसार मोमो मसला पनि राख्न सक्नुहुन्छ, तर हामी चाहिँ अदुवा मात्रै राख्छौँ। अनि यसलाई मजाले मिक्स गर्ने। मिक्स गरेर यत्तिको किमा भइसकेपछि भाँडामा हल्का तेल लगाउने। मलाई चाहिँ यो पटक चाहिँ डल्लो खालको मोमो बनाउनु मन लाग्यो, त्यही भएर डल्लो खालको मोमो म चाहिँ बनाउँदैछु। तपाईहरुले चाहिँ आफ्नो चोइसमा बनाउन सक्नुहुन्छ। अब लामो खालको बनाउनु भए पनि, डल्लो खालको बनाउनु भए पनि, ठुलो सानो त्यो चाहिँ आफ्नो चोइस हो। 25-30 मिनट स्टिम गरिसकेपछि यो मोमो अब मजाले पाकेको छ। हजुरहरू पनि जाडोमा तातो तातो मोमो पिरो चटनीसँग अवश्य ट्राई गर्नुहोला। धन्यवाद।